हमला गरेको अवस्था छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा 20 वर्ष लगाएर आज त्यहाँ मास्टर प्लान तयार भइसकेको छ। आज 8050 हेक्टर जग्गा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको नाममा आइसकेको छ। त्यसको डिपिआर हुने अवस्थामा छ, भइराखेको छ, त्यसको इआइए भइसकेको छ, तर न्यायपालिकाले कार्यपालिकामाथि हस्तक्षेप गरेको अवस्था छ। आज एयरपोर्ट कहाँ बनाउने भनेर यसको डिसाइड गर्ने भनेको नेपाल नागरिक उड्डयन प्राधिकरणले गर्ने हो, तर दुर्भाग्य यो अदालतले तोकिराखेको छ। 4.5 किलोमिटर उता जाऊ र यता आऊ भनिराखेको छ। कसले अधिकार दियो त्यो? नेपाल नागरिक उड्डयन प्राधिकरण त्यत्रो मेहनत गरेर राज्यको 3 अरब खर्च भएको छ त्यहाँ। यो फास्ट ट्र्याक, यो पहाडदेखि लिएर यो राजधानीदेखि लिएर तराईमा जोड्ने भनेर करिब 2 खरब राज्यको लगानी भइसकेको छ। तर आज आएर हामी चाहिँ टेन्डर निकाल्ने अवस्थामा आउँदाखेरि अहिले गएर न्यायपालिकाबाट त्यो खालको फैसला सुन्दाखेरि मलाई एकदमै दुःख लागेको छ। त मलाई विश्वास छ यो पूर्ण पाठ आएको छैन, यो सक्षर आउनेछ भन्ने मैले आशा पनि गरेको छु। आज कतिपय मन्त्री साथीहरूले भन्ने गरेका छन् निजगढ एयरपोर्ट बन्छ भनेर भनेका छन्। के दाँत फुकालेर गर्ने? दाँत फुकालेर एयरपोर्ट बन्छ? बजेट दिने बेला 26 करोड रुपियाँ दिने, 1 खरब 20 अरबको त्यहाँ टेन्टेटिभली इस्टिमेट छ। 26 करोडले एयरपोर्ट बन्छ? 1 खरब 20 अरब त्यसको चाहिँ लागत इस्टिमेट छ, तर हामीले बजेट पाएका छौँ जम्मा 26 करोड। त्यसमा एयरपोर्ट बन्छ भन्नेलाई म भन्न चाहन्छु, यस्ता कुरा नगरौँ। अब मधेसी जनता जहिले पनि रैती हुनुपर्ने अवस्था देखेको छु मैले। मधेसलाई राजधानीसित जोड्न हामी नचाहने, मधेसका जनतालाई सेवा सुविधा हामी दिन नचाहने र विभिन्न ठाउँबाट चाहिँ आज हस्तक्षेप भएको अवस्था मैले देखेको छु।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।